वेदर खुलिदिएर अहिले चाहिँ के बनाउन लाउनु भएको यो?
ए झोलासोला हेर्नुहोस्।
अनि अहिले चाहिँ यहाँ लगभग 1700वटा भेडा छ होला है यहाँ।
यसले के भन्छ थाहा छ?
गर्ने दाजु यसलाई अब।
पनेटो टाउकोमा टाल्नु।
ए हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel new day new video. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी टिका डाँडामा चाहिँ हिजो चाहिँ ढोकादेखि साँझ घरपा आएर बस्यौँ, घरपादेखि आज चाहिँ टिका डाँडाको भ्यू खिचौँ भनेर आएको। सो फेरि पनि ब्याड लक, यस्तो ब्याड लक परिरहेछ नि दिनहरू आज भोलि चाहिँ मलाई चाहिँ। अनि अहिले फेरि यस्तो हुस्सु लागिरहेछ, यस्तो अब के गर्नु हो, के खिच्नु भने के पुरै हुस्सु बादलहरू मात्र लागिरहेछ। अनि त्यही नै हो, अब चाहिँ माथि भेडीगोठ जान्छ। भेडीगोठदेखि चाहिँ यस्तो दामी हिमाल खिच्ने मन थियो, एकदम ठुलो इच्छा थियो, त्यो पनि अब पुरा होला नहोला। सो होप सो अहिलेसम्म हल्का हल्का खुलिदिरहेछ, होप सो खुलिदियोस् राम्रै। तर यताको भ्यू चाहिँ बबाल देखिरहेछ कि, ओइ हुई अथेन्टिक भ्यू साथीहरू। अब चाहिँ हामी भेडागोठसम्म जान्छौँ, भेडागोठ पुगेर म तपाईँहरूलाई भेट्छु एकैचोटि, के कस्तो हुन्छ आज सब भिडियोमा देखाउँछु। होप सो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, माया देखाइदिनु होला, अनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सो सी you. Weather खुलिदिएर अहिले चाहिँ हिमाल देखिरहेछ दामी, अझै यो हिमाल बबाल देखिरहेछ अहिले चाहिँ। सो अहिले चाहिँ अझै यो बादल चाहिँ पुरै हट्दियो भने चाहिँ बबालै हिमाल देखिन्छ। सो म तपाईँहरूलाई अहिले एकछिनमा पनि देखाउँछु। अहिले चाहिँ यतिसम्म खुलेछ, दामी दामी, अझै यो हिमाल बबाल देखिरहेछ अहिले चाहिँ। सो अहिले चाहिँ अझै यो बादल चाहिँ पुरै हट्दियो भने चाहिँ बबालै हिमाल देखिन्छ। सो म तपाईँहरूलाई अहिले एकछिनमा पनि देखाउँछु। अहिले चाहिँ यतिसम्म खुलेछ, दामी। सो हामी चाहिँ अहिले भेडीगोठमा दाइहरूसँग भेट भइरहेछ राम्रोसँग है। फेरि पनि नेक्स्ट टाइम फेरि पहिलाको भ्लगमा हालिसकेको छु मैले, अनि नेक्स्ट टाइम फेरि दाइहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। म त दुई फेर आइसकेँ यहाँ चाहिँ, अस्तिको पालि पनि नखुलेर यस्तै भएर अनि खिच्नै पाएन
मेरो सबै
है, बिहान खुलेको थियो। अनि दाइहरू यस्तो ह्यान्डसम हुनुहुन्छ नि, हाम्रो गाला नै यति रातो रातो बनाएर बस्नु भएको छ कि हिमाली भेगमा। के छ दाइ, यता हेरिदिनु न एक फेर। दाजुको नाम के पर्यो?
मेरो साइला।
हजुर साइला। दाइको रतन दाइ। दाजुको त अस्ति के भन्नुभयो लर भाइ, सही हो।
लरपाट।
म चाहिँ यसो भित्र एक्सप्लोर हान्छु। वाउ बाजे नमस्ते, सन्चै हुनुहुन्छ? आहा के बनाउनु लाउनु भएको यो?
ए झोलासोला हेर्नुहोस्।
है तेरिके भित्र यो चाहिँ भेडा गोठ है हाम्रो। अनि यहाँ चाहिँ खाना पाक्दैछ दाजुहरूको। दुध दुहिसक्नु, दुनै छ होइन दुध?
हजुर, अब दुने हो, खाना पिना के हो दुने।
नाइस। तपाईँहरू त रुकुमतिरबाट आउनु भएको है? रुकुम रोल्पातिरबाट,
हजुर, हामी दुई भाइ निसी गलकोट हो।
निसी गलकोट। आफ्नै आफन्तीहरू।
हजुर, निसी हुनुहुन्छ।
हामी चाहिँ यहीँ ढोरपाटनकै हो। यस्तो दामी बनाएर बस्नु भएको छ त,
धरपात नै हिजो पनि म भेट्न आउँछु बाटोमा।
नाइस, दामी छ भित्र त, न्यानो रहेछ नि त। अनि
न्यानो बनाउनुको लागि त बनाएको।
बनाएको है, धेरै राम्रो बनाउनु भएको रहेछ। सो यति अथेन्टिक, यति न्यानो ठाउँ छ यहाँ चाहिँ भित्र चाहिँ। अनि अहिले चाहिँ यहाँ लगभग 1700वटा भेडा छ होला है यहाँ, 17वटा चाहिँ।
यसले के भन्छ थाहा छ? ओए, यसले के भन्छ यसलाई?
केलाई फेरे हो यो? यसलाई चाहिँ फरुवा
फरुवा फेरि ए
फेरे फेरे।
फेरे, यसलाई फेरे भन्छ। यो सबै फेरे हो क्या हो?
हजुर,
बाहिरबाट त सबै फेरे।
त्यो हेब्रेज भन्ने गोरे काँचीको फिल्म थियो नि, त्योमा एक गोठ बाहिरबाट खिचिरहेको बेला पानीले पुट्टो धुवा पुट्टाइरहेको थियो नि, यहीँबाट धुवा निक्लेको जस्तै।
ए सही हो सही हो। दाजुहरूको खाना के पाक्छ त यहाँ?
हजुर, कहिले चामल कहिले
झर्छ अहिले खाना
के हो यो आज? यो
आज त सिन्की।
आएर यहाँ दाउरा पनि तिरे हो,
सिन्की।
हजुर,
अनि भात पकाइसक्नुभयो?
भात पाकिसक्यो।
ल दामी छ ठाउँ त यार, बबाल अथेन्टिक छ ठाउँ चाहिँ। सो एकचोटि घुम्नै आउनु पर्ने ठाउँ चाहिँ यो नै हो भन्छु म चाहिँ। स्वर्ग छ यहाँ त। दाइहरूलाई त आफ्नै के हो के हो, आफ्नै जस्तो दुःख गर्दाखेरि त के हो के हो जस्तो लाग्छ होला कि है। हामी घुम्न आउनेलाई चाहिँ स्वर्गै लाग्छ यहाँ त।
स्वर्गै लाग्छ।
दामी। अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किन्छ। अनि उता जानेहरू भएन, गइन्न होला है उता।
झन् झर्ने अब भोक लागिसक्यो।
अब झर्ने होइन, भोक लागिसक्यो, हो भोक लागिसक्यो। सो मैले चाहिँ यहाँ दुध दुनी भनेको त्यस्तै भयो, अहिले चाहिँ अलि भ्याइएन। अब चाहिँ यहाँबाट फर्किन्छ। भेडाहरू पनि डेन्जर डेन्जर छ यार भेडाहरूको। भेडाहरूमा रिल्स खिचौँ भनेको अब त्यस्तै भइरहेछ, अब कति मिलेको पनि छैन। बबाल अथेन्टिक छ ठाउँ चाहिँ। सो एक फेरा अहिलेको मनसुन सिजनमा चाहिँ एक फेरा घुम्नै आउनु पर्ने ठाउँ भनेको चाहिँ हाम्रो यो बुकीपाटन हो। यो चाहिँ टिका धारा भन्छ। यो चाहिँ अहिले चाहिँ हामी टिका धारामा छौँ। अनि हाम्रो अर्को दाजु हुनुहुन्छ, अर्को दाजु भ्लगर दाजु। दाइ के छ दाइ, तपाईँको युट्युब च्यानलको नाम के छ?
गोविन्द भ्लग्स, हाम्रो गोविन्द भ्लग्स दाजु पनि भेट्नु भएको छ यहाँ चाहिँ हामीसँग। के छ त यसलाई भनिदिनु
भाइले माया गरिदिनु होला है,
हो सबैजनाले, दाजुलाई पनि माया गरिदिनु होला गोविन्द भ्लग्सलाई। मेरोमा जति जति सब्सक्राइबर
मलाई भन्दा भाइलाई गरिदिनु होला। म बुढो भएँ, भाइले गरी खानु ला है। यसलाई चाहिँ अलि प्रमोट गर्नु होला बढी।
जतिजना सब्सक्राइबर हुनुहुन्छ मेरोबाट पनि दाइकोमा पनि सब्सक्राइब गर्ने, दाइकोमा जो जो हुनुहुन्छ जसले हेर्नु भएको छ ले कुमार पुन भ्लग्स।
गोविन्द भ्लग्समा रहनु भएको साथीहरूले चाहिँ भाइको के छ च्यानल? कुमार पुन भ्लग्समा चाहिँ सब्सक्राइब गरिदिनु होला, नबिर्सनु होला।
हस्, thank you. अनि यहाँ चाहिँ भेडाहरू दामी कस्तो छ त साथीहरू?
लाग्नु भएको
होइन होइन, यो उपचार गर्न लागेको रहेछ कि, यो चाहिँ अलिकति बाङ्गे बाङ्गे हिँड्छ गरे के कसो दाइ भनिदिनु न एक फेर एकचोटि पुरै।
ए उपचार गर्नु लागेको पो।
बगाल छरेर बाङ्गो बाङ्गो हिँड्छ,
ए एक्लै हिँड्छ यो?
लङ्गा हुन्छ है,
एक्लै एक्लै हिँड्छ।
एक्लै भएको हिँड्ने कारणले।
अब 2-4 दिनपछि हिजो भर्खर ल्याएको भेलाएर।
यस्तो दुःख दिन्छ यो त फेरि।
ए हो, यसलाई चाहिँ अब उपचार गर्ने हो।
हजुर हजुर, उपचार
के गरेर उपचार गर्नुहुन्छ दाजु?
खै अब त्यो टाउको डाम्दिने।
तपाईँहरू आफै उपचार गर्नुहुन्छ यहाँ?
ए टाउको दाम लिनुपर्छ यसको।
हजुर
यसलाई रिङ्गटा लाग्यो होला कि है बिचरा।
आफै उपचार गर्नुहुन्छ?
यस्तो राम्रो छ, दाइहरूले उपचार गर्न आउनु भएको रहेछ।
हजुर,
सही हो। गर्ने हो दाजु यसलाई अब?
पन्ने टटारी ठ्याक्कै टाउकोमा डाम्ने यसरी।
ए क्रस चिन्ह बनाइदिने हो के हो है?
चिन्ह भन्दा पनि त्यो डामेपछि अलिकति सन्चो पनि हुन्छ।
ए यो सन्चो हुन्छ है।
हजुर,
यही मात्र, अरू त छैन नि त्यस्ता?
अरू छैन, यही मात्र।
यही मात्र। यो कहाँबाट ल्याउनु भएको?
हजुर,
अस्ति हिजो भर्खर 2-3 दिन भयो होला यो आएको।
लगभग यो तल खोलातर्फदेखि ल्याए हिजो।
ए त्यही भएर हो
हजुर
बिचरा। हेर्दाखेरि राम्रो देखिन्छ साथीहरू, नर्मल जस्तो देखिन्छ, तर चाहिँ यो चाहिँ अलिकति बिमारी बाङ्गे बाङ्गे साथीहरू छोडेर हिँड्दो रहेछ यसले चाहिँ, त्यो कारणले चाहिँ यसलाई उपचार गराउने हो भने ठिकै छ। दाईसँग भेट भइरहेछ राम्रोसँग, सेकेन्ड टाइम भेट भयो, एकदम खुसी लागिरहेछ मलाई।
हजुर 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 हजुर
अझै एक्सपिरियन्स चाहिँ दुनियाँ एक्सपिरियन्स गर्नु मन थियो दाजु, हेर्नु होइन।
हजुर, अब आउनु होला नि त।
नेक्स्ट टाइम अब आइन्न कि दाजु, म चाहिँ भोलि आज ढोरपाटन, भोलि चाहिँ पाल्पा पुगिदिन्छु अब एकै दिनमा।
हजुर, ए
पाल्पाबाट आएको लगभग 17 दिन भयो म यता आएको पनि, त्यही भएर घरमा पनि अलिकति।
ए अनि कता कता बस्नुभयो त?
म ढोरपाटन बसेँ, गर्पा बसेँ, ढुका बसेँ।
हजुर,
अब यहाँ भेरीगोठ बस्ने भने यहाँ फेरि अलि धेरै मान्छेहरू हुनुहुँदो रहेछ। मलाई यहाँ पनि बस्नु मन थियो। यहाँको लाइफ कसरी जिउनु भएको छ,
ए ए आएपछि अब एक दुई रात बसे पनि के फरक पर्छ र?
यो अलि गाह्रो होला दाइहरूलाई भनेर।
नै केही गाह्रो हुँदैन।
ठिकै छ, नेक्स्ट टाइम आउँदा
अब पुसो हटाउने ठाउँमा पुसो हटाउँछ, मान्छे हटाउने ठाउँमा मान्छे हटाउँछ, होइन?
मान्छे हटाउँछ। हो दाजु,
अब मान्छे मान्छे मिलेर बस्ने त हो नि, होइन?
बस्ने त हो। त्यही हो, त्यति भनिदिनु भयो, एकदम खुसी लाग्यो, एकदम ह्याप्पी दाइसँग भेट भयो फेरि पनि।
हजुर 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 हजुर
यति खुसी छौँ हामी यहाँसम्म आउन पाउँदा, स्वर्गमा आए जस्तो छ। त्यही हो, भेडाहरू चाहिँ दामी बनाएर राख्नु भएको छ तपाईँहरूले चाहिँ दाजु, एकदमै धेरै भेडा बनाएर राख्नु भएको छ।
हजुर हजुर
अनि
हजुर, अब के गर्नु, अब हामी चाहिँ यस्तै हो। अब बर्खाको सिजनमा चाहिँ अब यहाँ पाटन आउने, अब हिउँदको सिजनमा चाहिँ अब तराईतिर हेर्नुहोस्।
तराईतिर हो, जानै पऱ्यो नि घरतिर, गाह्रो छ, गाह्रो छ, गोठाला जिन्दगी यति गाह्रो छ साथीहरू।
अब के गर्नु, अब गाह्रो छ।
सो तपाईँहरूले एक्सपेक्ट पनि गर्न सक्नुहुन्न कि होइन, यहाँसम्म तपाईँहरू आउन सक्नुभयो भने तपाईँहरू स्वर्ग देखे जस्तो हो कि। यहाँसम्म टिकाधारासम्म आउनुभयो भने यहाँको दाईहरू यति मिलनसार हुनुहुन्छ, यति कोअपरेटिभ हुनुहुन्छ। यहाँ चाहिँ तपाईँहरूसँग एकदम घुलमिल हुने, यहाँ भेडाहरूको भिडियोहरू गराउनु दिनुहुन्छ, खिच्न दिनुहुन्छ, यति रमाइलो हुनुहुन्छ, यति मनसाय एकदम मन ठुलो भएको दाईहरू हुनुहुन्छ यहाँ चाहिँ। सो तपाईँहरू एकचोटि do visit है।
र यसमा भेडाको बिचमा गएर भिडियो बनाउँदाखेरि आफ्नो इच्छाले 1000-500 जति मन लाग्छ त्यति चाहिँ अब दिनुपर्छ।
हजुर, जति मन लाग्छ त्यति दियो मन दिन पर्यो दाईहरूको लागि, किनकि यहाँ चाहिँ धेरै नै दुःख छ।
नत्र भने चाहिँ अब यो भेडाको बिचमा चाहिँ छिर्न पाउँदैन, अनुमति बिना चाहिँ छिर्न पाउँदैन।
पाउँदैन हो, छिन पाउँदैन। ल धन्यवाद दाजु, धेरै धेरै धन्यवाद है।
ल ल ल
ल दाजु जान्छौँ है, सबैजनालाई धेरै धेरै धन्यवाद है।
ल।
यहाँको दाईको दामी रहेछ कि स्टाइल चाहिँ, मलाई एकदम मन पऱ्यो। ल बुवा दाई गएको, ल बस्ने। ल दाई गोविन्द के हो र, यता हेरिदिनु न। ए ल बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद।
धुवाले हेरिदिनु पऱ्यो नि यहाँ।
सो अब चाहिँ हामी लागेको है साथीहरू, अब चाहिँ हामी फर्किसक्यौँ एकदम दामी। के भएन?
टोली चाहिँ त्यहाँनिर हुनुहुन्छ हाम्रो ग्याङ, अर्को टिम त्यहाँनिर।
ए टोली त्यहाँ छन्, टोली त्यहीँ टोली छन्, त्यहाँ टोली, तता तता टोली, ए दामी टोली।
त्यही हो। तर मलाई चाहिँ भ्लग बनाउन मन त लागेको थिएन आज, जस्तो लागेको थियो कि मलाई के यात्रा यात्रा भिडियो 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 भनेर रेस्ट जस्तो लागेको थियो।
यो
फेरि झ्याप्प दाईहरूले चाहिँ तपाईँलाई हामी चिन्छौँ, तपाईँको भिडियो नि हेऱ्यौँ, पोहोर हामीसँग आउनु भएको थियो, तल झरेर भिडियो हेरेको भन्नुभयो र खुसी लाग्यो।
सही हो।
त्यही भएर फेरि पनि बनाऊँ न भनेर भिडियो बनाएको। अब बहिनीहरूसँग यहाँ उदयपुरको बहिनीहरू पनि आउनु भएको छ, उहाँहरूसँग पनि रमाइलो हुन्छ।
म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरी बन्नु ल। ए नाइ नभन्नु ल, नाइ नभन्नु ल,
नाइ नभन्नु ल।
ल दाजुहरू स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई पनि स्वागत छ, स्वागत छ।
Thank you यार। Hello, we are from Tanahun है।
तनहुँ है, Surkhet दाजुहरू।
I'm from Surkhet.
अनि दाईहरूलाई पनि स्वागत गर्छु म भर्खर बल्ल।
जाउँ जाउँ जाउँ, अब छिटो जाउँ यार।
क्यामेराम्यान दाजु welcome छ मेरो भ्लगमा दाजुलाई पनि है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सबलाई welcome गर्दै हिँडिरहेको छु फर्किने बेला, के गर्नु यस्तै छ। सबै आएको यहीँदेखि कुहिरोसम्म नदेखिएर अघि त डेन्जर अनि
सब सँगै नै आएको, तर एक घन्टा जति सब हराइयो भित्र भित्र भइयो।
हराइयो है। ल दिदी स्वागत छ भ्लगमा तपाईँलाई पनि।
Thank you. म चाहिँ सबिना बराल फ्रम पोखरा।
पोखरा है दिदी, सबिना बराल फ्रम पोखरा। दाईको हर्स राइडिङ चाहिँ डेन्जर छ त हौ। आज यहीँ खेल्दै बस्छन् दाजु, माथिबाट झर्ने खोज्नु भएको छैन गोविन्द दाई?
गोविन्द माथि नै बस्ने रे आज गोठमै।
के पुन मगर अरे ब्रो तपाईँको नाम?
कुमार पुन।
कुमार, कुमार,
हजुर दाजु, ल मिस्टर कुमार।
मिस्टर कुमार, मिसेस त होइन नि फेरि?
भ्लग पनि त्यही छ, कुमार पुन भ्लग्स नै छ।
ओके।
ल सबैजनाले सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई।
सब्सक्राइब गर्यो।
यता हेर,
अनि यता बहिनीलाई पनि स्वागत छ मेरो भ्लगमा, welcome welcome, do subscribe सबैजनाले।
subscribe.
दिदी ल
हेलो, ल भन्नु ल भन्नु।
कुमार पुनलाई सब्सक्राइब गर्नु।
सबजनाले 2 घन्टामा लाग्दैन।
3 घन्टा झरिन्छ त हामी। 3 घन्टा लाग्दैन है, 2 घन्टा बस्नु।
सबले नास्ता खाँदैछौँ हामीले अहिले चाहिँ पुरी तरकारी, जेरी पुरी तरकारी। अरे यहाँ जेरी भएको कति मिल्छ
जेरी दाइ ल्याउनु त। जेरी पुरी तरकारी भन्ने यहाँ।
जेरी पुरी तरकारी दामी छ यार, मिठो बनाउनु भएछ नास्ता चाहिँ। कस्तो लाग्यो दाजु नास्ता यहाँको?
एकदम ठिक।
ठिक छ नि होइन बेना? ल यति भएपछि भयो। ल साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यो। अनि सो do visit भन्छु मैले चाहिँ, यहाँसम्म आउनु, यहाँ आएपछि हाम्रो महेन्द्र दाईलाई कन्ट्याक्ट गरे हुन्छ। अनि अर्को दाई पनि हुनुहुन्छ, High altitude tent house.
high altitude tent house भन्नु। Card छ, कार्ड
Card छ छैन है? यो भाइ छन् यहाँ, दाई कुकम्यान हुनुहुन्छ, यति मिठो खाना बनाउनुहुन्छ। यहाँको सर्भिस बबाल, सर्भिस पनि राम्रो, सुटाइ पनि राम्रो।
नत्र भने ट्याक्क फोटो खिचेर फेसबुकमा राखिदिनु।
यहाँदेखिको भ्यू पोइन्टमा पनि लैदिनुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ दाजुहरूले। सो तपाईँहरू पनि do visit, यहाँसम्म आउन सक्नुहुन्छ। यहाँ आएर चाहिँ यो टेन्ट हाउसमा अहिले चाहिँ रातिको 11 बजिसकेछ। अनि यहाँ चाहिँ एउटा सानो छेवार कार्यक्रम रहेछ 5 थरमा। अनि यहाँ चाहिँ हामी अहिले यहाँ आइरहेछौँ। अनि यहाँ आएर चाहिँ वाइल्ड नाइट चाहिँ वाइल्ड रमाइलो भइरहेछ। अब नाच जाँदैछौँ हामी चाहिँ बबाल। सो यहाँको बागलुङ्गे कल्चर ट्रेडिसनल डान्सहरू चाहिँ पञ्चे बाजाहरू चाहिँ त्यो देखाइरहेको छु मैले चाहिँ। सो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नु होला, यति बवाल मजा आउनेछु वाला छ नि यो भिडियोमा। त्यही हो, नाचेको भिडियोहरू पनि आउँछ। सो स्टे ट्युन है राम्रोसँग। अनि दाईहरू पनि यसो नाचेको, हाम्रो अजित बुढाल दाई,
भोलि हो कि
सबैजना नाचेर सही हो।
गीत उठाउँदैन।
आज छेवार होइन, भोलि हो।
सही हो।
फेरि सुरुबाट।
दाजु ल नाचौँ है।
जम्बुट लगाएर आएको छ नानीको।
हो